अरे यो हप्ता रेखा थापाको कुरा किन आएन भनेर सोच्नु भएको छ भने खतरा कुरा त आउन बाँकी नै छ। फाउन्डेसनको उद्घाटनमा उनले बोलेको भनाइले खोइ के जनाउन खोज्या रहेछ। एउटा डकुमेन्ट्रीले सबैलाई भावुक बनाएको हो, तर पत्तो पाउन सकिएन रेखाको यो भनाइले के जनाएको हो। यो साता नायिका रेखा थापाको नाफारहित गैर सरकारी संस्था रेखा फाउन्डेसनको उद्घाटन भयो। आजसम्म रेखा थापाले अभिनय गरेका सिनेमाबाट तपाई कति पो रुनु भएको होला र? तर उक्त उद्घाटन कार्यक्रममा रेखा थापाले तयार पारेको एक डकुमेन्ट्री हेरेर भने भावुक नहुने सायदै कोही थिए होला।
उहाँहरूको आमाहरूको आँखामा आँसु देख्दा चाहिँ मलाई बहुत गाह्रो भएर फेरि मैले सोचेँ, हरेक आमाको आँखामा त आँसु भइ नै हाल्छ नि, चाहे विवाह गरेर छोरी पठाउनु पनि आँसु आउँछ, यो पनि शुभ कार्य थियो। अनि मैले सोधेँ, तपाईँहरू दुखी हुनुहुन्छ? भन्छ होइन, यो खुसीको आँसु भन्नुभयो। र एक क्षण मलाई लाग्यो, म भाव विभोर भएको थिएँ, तर विडम्बना म आँसु देखाउन सक्दिनँ, मलाई बहुत गाह्रो हुन्छ। र म पनि त्यहाँ आँखाबाट मेरो आँसु आयो भने उहाँहरू कमजोर हुनुहुन्छ भनेर मैले त्यो गर्न सकिनँ। र ती चारैजना बच्चा देख्दाखेरिको म एकछिन त मैले बिर्सेँ आफूले आफूलाई, र सोचेँ आहा, आजबाट म पनि आमा भएँ।
केही साता अघि मात्र सुदूरपश्चिम पुगेर राउटेको 4 बालबालिकालाई पढाई शिक्षा दीक्षा दिन्छु भन्दै उनले काठमाडौँ लिएर आइन्। राउटे बस्तीमा पुग्दा त्यहाँको अवस्था र आफ्ना भोगाईहरूलाई उनले उक्त डकुमेन्ट्रीमा उतारेकी छिन्। डकुमेन्ट्रीले भाव विभोर बनाउनु त एउटा पाटो भयो, तर उक्त कार्यक्रममा रेखाको भनाइ सुन्न आतुर भएकाहरूलाई भने रेखाले त्यति खुसी पार्न सकिनन्।
12 वर्षको अवधिसम्म तपाईँहरूले मलाई झकझकाएर मेरो अभिनय, मेरो कला, कुनै पनि विषयमा मलाई मार्गदर्शन दिनुभएको थियो।
खास गरी फाउन्डेसनको उद्घाटनमा पुगेका पत्रकारले रेखाले के बोल्लिन् र उक्त भनाइलाई नै हेडलाइन बनाउला भन्दै कुरिरहेका पत्रकारलाई रेखाले त्यति बेला दुखी बनाइन् जति बेला उनले उक्त फाउन्डेसनको बारेमा खासै कुराकानी खोलिनन्। बरु पत्रकारकै तारिफ गरेर उनी थाकिनन्।
चलचित्रका कलाकार र पत्रकार मेरो विचारमा नङ र मासु जस्तै हुन्छन् जस्तो लाग्छ। त्यसकारण मैले पत्रकार मित्रहरूलाई पत्रकार मित्रहरू भन्दा पनि आफ्नै घरभित्रको फ्यामिली मेम्बर ठान्छु।
12 वर्ष भन्ने उनको शब्द यहाँ पनि बारम्बार दोहोरी नै रहेको थियो।
जसरी 12 वर्षसम्म मलाई साथ दिनुभएको छ, 12 वर्ष हाँक्ने बनाइदिनु भयो।
उनले खै किन हो समाचार लेख्ने पत्रकारलाई नै बढी फुर्काइन्।
मलाई बानी परिसकेको छ तपाईँहरूको सबैजनाको, चलचित्र क्षेत्रको पत्रकार मित्रहरूको।
यतिका कुरा आइसक्दा पनि फाउन्डेसनको बारेमा भने खास केही कुरा आएन। उनले फेरि 12 वर्ष शब्द उच्चारण गर्दै अबको आफ्ना दिनहरू पनि पत्रकारकै हातमा रहेको बताइन्।
पुरै तपाईँहरूको आशमा छु, मलाई सावधानी गराइदिनु होला, मलाई घचघचाइदिनु होला, काहीँ कतै मैले मिस्टेक गरेँ भने मलाई खबरदारी गरिदिनु होला।
रेखाले करिब 8 मिनट लामो स्पिचमा उक्त फाउन्डेसनका बारेमा भने खास शब्द प्रयोग गरिनन्। बिचरा पत्रकारहरू त्यति बेला दुखित बने जति बेला उनको कुनै हेडलाइन बनाउन लायक भनाइ आएन। आफ्नै तारिफको समाचार छाप्ने कुरा पनि भएन फेरि पत्रकारले। अब रेखाले केही बोलिनन्। यसरी एटलिस्ट कुन कार्यक्रममा के बोल्ने, कस्तो शब्द पस्कँदा प्रभावकारी हुन्छ भन्ने ज्ञान सिनेमा क्षेत्रका कलाकारलाई भइदिए हामी आभारी हुने थियौँ। हेडलाइन नै नपाएपछि बैराग लाग्नु स्वाभाविक हो। फाउन्डेसनको उद्घाटन रे अनि त्यसैको बारेमा केही छैन। बारम्बार एउटै कुरा, मलाई सुपरस्टार बनाउने पत्रकार नै हो, पत्रकार नै हो, पत्रकार नै हो। अचम्म छ, आफ्नै तारिफको समाचार छापेर पनि भएन, रेखाको लेख्न लायक भनाइ नै आएन। त्यसैले कम्तीमा कहाँ के बोल्ने, कसरी प्रभावकारी हुन्छ भन्ने ज्ञान भइदिए। यति भनेपछि रेखाले महसुस गरिन् कि हो गाँठे, यिनीहरूले चाहिँ मलाई एडभाइस सही दिए। केही दिन अघिदेखि निर्माता सङ्घले दार्जिलिङमा कम्तीमा एक सेलेक्टेड सिनेमा प्रदर्शनमा ल्याउनका लागि पहल थालेको छ। यसले अब नेपालमा मात्र नभई बजार खोज्न र सिनेमाको व्यवसायीकरणका लागि पनि टेवा पुर्याउने अपेक्षा गरिएको छ। फिल्म बितेका पल प्रिमियरकै लागि नेपाल आएकी दार्जिलिङ टेरिटोरियलकी सांसद तथा स्वास्थ्य विभाग प्रमुख आशा गुरुङलाई सम्मानसहित अबका दिनमा दार्जिलिङमा नेपाली सिनेमा प्रदर्शनमा ल्याउने वातावरण मिलाइदिन समेत पहल थाल्न आग्रह गरिएको छ। यो नेपाली सिनेमा व्यवसायीका लागि राम्रो पहल हो भन्ने हामीलाई लागेको छ।
अभिनेत्री रेखा थापाले आफू माओवादी होइन भन्ने वक्तव्य दिएपछि यो कुराले हाल व्यापक चर्चा पाइरहेको छ। टीकै लगाएर माओवादीमा छिरेकी रेखाले आखिर किन यस्तो वक्तव्य दिइन्? के फेरि चर्चामा आउन या कारण अरू पनि केही छन्? यो सामग्री आगामी हप्ताको फिल्मी भाइब्समा प्रस्तुत गर्नेछौँ। हवस् त, हेर्दै गर्नुहोस् टिभी फिल्मी, मनैदेखि फिल्मी।